पर्यटकीय नगरी पोखरामा प्याराग्लाइडिङको आफ्नै महत्व रहेको छ, तर प्याराग्लाइडिङ कम्पनीहरूले लामो समयदेखि कर तिरेका छैनन्। कर नतिर्दा प्याराग्लाइडिङ उडान गर्न नदिने पोखरा महानगरपालिकाले चेतावनी दिए पश्चात भने कर तिर्नका लागि कम्पनीहरू सकारात्मक बनेका छन्। अनिता घिमिरेको रिपोर्ट।
व्यवसायीले कर अस्वाभाविक वृद्धि गरेको भन्दै महानगरसँग विरोध जनाएका थिए। महानगरले 5,500 को व्यवसायिक कर एकैपटक 50,000 पुर्याएपछि व्यवसायीले असहमति जनाउँदै कर तिरेका थिएनन्। नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ संघ नेफाका महासचिव शैलेन्द्र रावतले महानगरसँग नयाँ सहमति भएकाले सबै व्यवसायीले कर तिर्ने बताउनुभयो।
अहिले के समझदारी भएको छ भने हाम्रो माग पनि केही सम्बोधन भएको छ, नगरपालिका पनि केही तपाईँको एड्रेस भएर अब हप्ता दिनभित्रमा हामीले हाम्रा बाँकी बक्यौता नवीकरण गर्ने र कर तिर्ने र यसलाई व्यवसायलाई सुचारू गर्ने र महानगरपालिकाले पनि यसका तपाईँको यो टेक अफ ल्यान्डिङ बाटोमा केही ध्यान दिने र त्यसलाई उपलब्ध गराउने भन्ने चाहिँ सहमति भएको छ।
व्यवसायीहरूले अझै कर नतिरेको खण्डमा प्याराग्लाइडिङ उडान गर्न नदिने पोखरा महानगरपालिकाको चेतावनीपछि व्यवसायीहरू कर तिर्न सकारात्मक बनेका हुन्। द्विपक्षीय वार्तापछि प्याराग्लाइडिङ कम्पनीले नवीकरण, नयाँ दर्ता र तिर्नुपर्ने कर एक हप्ताभित्रमा तिर्ने सहमति जनाएका छन्। सहमतिपछि आर्थिक वर्ष 71-72 देखि रोकिएको 86,000 बाँकी रकम कम्पनीहरूले एक साताभित्र तिर्ने सहमति भएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलले जानकारी दिनुभयो।
2072 सालदेखि स्थानीय सरकारलाई तिर्न बुझाउनु पर्ने करहरू नतिरेको र आफ्नो व्यवसाय नवीकरण वा दर्ता नगरेको कारणले पोखरा महानगरपालिकाले ती कम्पनीहरूसँग यसअघि पटक पटक हामीले वार्ता छलफल गऱ्यौँ। उहाँहरूले हामी बुझाउँछौँ तिर्छौँ भन्दै रहनुभयो, तर उहाँहरूले बुझाउनु भएन।
महानगर र व्यवसायीबीच पोखरामा सञ्चालित 60वटा कम्पनीहरूले अबदेखि वार्षिक कर 25,000 मात्रै बुझाउने सहमति समेत भएको छ भने गण्डकी प्रदेश सरकारले महानगर मार्फत लिने भनिएको थप 1 लाख कर भने नलिने सहमति भएको छ। प्याराग्लाइडिङ कम्पनीहरूले कर बुझाए बापत महानगरले टेक अफ, ल्यान्डिङ, सडक र पार्किङलाई थप व्यवस्थित बनाउने विषयमा सहमति भएको छ। यसैबीच नागरिक उड्डयन कार्यालय पोखराका सूचना अधिकारी काशीनाथ पौडेलले प्याराग्लाइडिङ दुर्घटना बढेकाले अहिले सोलो पाइलटहरूलाई प्याराग्लाइडिङ गर्न रोक लगाइएको बताउनुभयो।
र यसलाई व्यवस्थित बनाउनको लागि कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यसलाई हामीले केही समयलाई प्याराग्लाइडिङलाई, यो सोलो प्याराग्लाइडिङलाई रोकेका छौँ। यसमा टेन्डमलाई होइन, टेन्डम गर्न चाहिने विदेशीलाई हामीले असर गरेका छैनौँ।
दुर्घटना हुन नदिन र प्याराग्लाइडिङलाई व्यवस्थित बनाउनका लागि विभिन्न योजनाहरू अघि सारिएको खण्डमा पोखरामा प्याराग्लाइडिङ क्षेत्र झनै फस्टाउने देखिन्छ।